अहिलेसम्म फसिसक्नु भएको छैन भने चाहिँ अब बिस्तारै फस्नुहुन्छ है। तपाईँ विदेशमा काम गर्नुभएको छ, अलिअलि पैसा कमाउनु भएको छ भने तपाईँको वरिपरिबाट ल यो बिजनेस सुरु गर्नु पर्यो, एकदम धेरै फाइदा हुन्छ, यो लगानी गऱ्यो भने यति रिटर्न हुन्छ भनेर वरिपरि घुम्ने मान्छे धेरै हुन्छन् है। अहिलेसम्म फस्नु भएको छैन। अनि चिप्लाउँछन् पनि, फुत्काउँछन् पनि, ए डुब्यो बिजनेस भन्यो, कतैतिर होटेल खोल्ने भन्यो, कतै रेस्टुरेन्ट खोल्ने भन्यो, अथवा कुनै अनलाइन बिजनेस गर्ने भन्यो, कुनै आइटीको कुनै के को होइन, एकदम राम्रो टिम छ यो त्यो भन्यो। अनि त्यसरी नै पैसा उठाउँदै हिँडेर एउटा पछि अर्को पछि अर्को पछि अर्को, उनीहरूको व्यावसायिक रूपमा नै हस्लिङ गर्ने भन्छ कि चोरी गर्ने भन्छ नि, खुलेआम चोरी गर्ने। चोरी गरेको त के भन्नु, चोरेको थाहा के अरे स्वेच्छाले न चोरेको भए थाहा नपाएर, या त तपाईँले स्वेच्छाले लएर बुझाइदिनुहुन्छ कि होइन। अहिलेसम्म फस्नु भएको छ कि छैन तपाईँहरू? त्यसरी फसेको पनि थाहा हुँदैन। अनि त्यो पैसा आउँछ भन्ने आशै आशमा निद्रा पनि लाग्दैन, झगडा पनि हुन्छ घरमा, आफूले दुःख गरेर गरेको। तपाईँले आफैले लगानी गरेर अथवा आफैले व्यवस्थापन गरेर कमाउन नसकेको पैसा अर्को मान्छेले तपाईँको लागि कमाइदिन्छ भनेर पत्याउन्छ तपाईँ कस्तो? अर्को मान्छेले लगानी गरेर फाइदा भएर तपाईँलाई फाइदा गरेर तपाईँलाई पैसा फिर्ता दिन्छ भनेर पत्याएर आफूले गर्न नसकेको कुरा अर्कोले गर्छ भनेर पत्याउने चाहिँ नि याद गर्नु है। यो चाहिँ मजासँग फसिन्छ, थाहा भएरै थाहा नपाएरै सतर्क रहनु होला।